लेगुवा झरनामा चाहिँ हामी पौडी खेलिरहेका छौँ। 800 मिटर अग्लो यो झरना रहेको छ। म अलिक परैबाट मात्र खिचिरहेको छु, उहाँ जान पनि सकिन्छ सक्न चाहिँ। पौडी खेल्दैछौँ गाइजहरू। अब हामी तिनजना छौँ।
यो ठाउँमा चाहिँ रेखा थापा र अर्को कुन हिरोको कलाकारहरूको पनि यो ठाउँमा म्युजिक भिडियो सुटिङ भएको छ क्या, 2-3 क्लिप्स।
विभिन्न अरू अरू कलाकार।
त्यही भएर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। यहाँनिर केही वर्ष अगाडि विदेशी जुन अघि हामी गएको गुफामा चाहिँ भित्रका केही बहुमूल्य चिजहरू निकालेर लगिएको भन्ने कुराहरू सुन्नमा आएको छ।
त्यही।
यो
नमस्कार नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एसके अनलाइन टिभी। तपाईँहरूलाई एसके अनलाइन टिभीमा सम्पूर्ण मेरा दर्शकहरूलाई चाहिँ, मेरा प्यारा प्यारा साथीहरूलाई चाहिँ नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अहिले म तपाईँहरूलाई यो लेगुवा झरना महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 र महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 को सिमानामा रहेको यो लेगुवा झरना चाहिँ म देखाउन गइरहेको छु तपाईँहरूलाई। ए कसरी जाने हो?
कसरी अब चप्पल फाल्नु।
यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ। हामी चाहिँ जुन यो परको यो भिरबाट आइरहेको छौँ, एकदम ज्यानको बाजी राखेर रुख रुख चढेर आइरहेको छौँ। यो भिडियोलाई सबैजनाले माया गरिदिनु होला। हामी चाहिँ यो भिडियोमा चाहिँ साहित्यिक विधाका गजल, कविता देखि लिएर मुक्तकहरू, विभिन्न रचनाहरू अनि मनोरञ्जन भिडियो र यस्तै यस्तै यो धार्मिक स्थलका भिडियोहरू पनि हाल्छौँ र सिरियल पनि तपाईँहरू यही मार्फत आउनेछ। सबैजनाले यो अनलाइन टिभीलाई चाहिँ, यो एसके अनलाइन टिभीलाई चाहिँ माया गरिदिनु होला। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। कस्तो भयो के भयो तपाईँहरूको सल्लाह सुझाव अनुसार म चल्नेछु। त्यहाँको यो झरना, लेगुवा झरना तपाईँहरूलाई देखाउन गइरहेको छु गाइज। अब यसरी यहाँ म माथि जाँदैछु, हेर्दै हेर्नु होला। हेलो दाइ, के छ? पुरै अब हामी नुहाइ धुवाइको प्रोग्रामहरू राख्छौँ यहाँ। यो चाहिँ एकदम तपाईँहरूलाई यो धार्मिक स्थल, यो चाहिँ भन्नुहुन्छ भने एकदम यो चाहिँ पर्यटनको लागि एकदम महत्त्वपूर्ण स्थल हो। यो चाहिँ एकदम हेर्नु, यसको उचाइ लगभग 800 मिटर भन्दा पनि अग्लो झरना हो। यहाँ माथि यो चुचुरामा देख्नुहुन्छ, यो माथि चाहिँ तपाईँलाई परेवाहरू बस्छन्, परेवाहरू। यता यो दुई यो भन्नुहुन्छ भने चाहिँ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 को डाँडा 3 डाँडा गाउँ रहेको छ। यस्तो छ। अब हामी पौडीहरू खेल्छौँ यहाँ पुरै। अहिले चाहिँ यसलाई अलिकति यहाँ पानी खोलेर सबै सुकाइएको रहेछ। अब यसलाई राम्रोसँग व्यवस्थित गर्नु भने एकदम राम्रो। दाइ के छ? ठिक छ? ओ के छ केटा हो? हामी पौडी खेल्न लागिरहेका छौँ, पौडी खेल्दैछौँ गाइजहरू। अब हामी तिनजना छौँ। हेलो हेलो, अब हामी पौडी खेल्न गइरहेछौँ। हेलो गाइज, हेलो। ल हामी पौडी खेल्न गइरहेछौँ है गाइज। यो भ्लगलाई चाहिँ सबैजना माया गरिदिनु होला, सब्सक्राइब, लाइक, सेयर, कमेन्ट, सल्लाह सुझाव सबैले दिनु होला, माया गरिदिनु होला। यस्तो यस्तो भिडियोहरू हामी हाल्छौँ। यहाँ हेर्नु गाइज।
हालो बुढाले हालो। माल आयो माल।
दर्शकबिनहरू, अहिले हामी चाहिँ यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 र महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 मारे कटरे बिचमा रहेको यो लेगुवा झरनामा चाहिँ हामी पौडी खेलिरहेका छौँ। यहाँ तपाईँहरूलाई एकदम पहिले चाहिँ एकदम गहिरो न गहिरो थियो यो, अहिले चाहिँ यो बालुवा झिक्नका लागि चाहिँ यहाँ अलिक यहाँ आउने जाने बाटो अलिक बनाउनका लागि यहाँ व्यवस्थित हुँदैछ। आउने जाने बाटो बनाउनका लागि चाहिँ अलिक यो यहाँ मर्मत हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, एकदम यो 800 मिटर होला होइन लगभग 800 मिटर अग्लो यो झरना रहेको छ। म अलिक परैबाट मात्र खिचिरहेको छु, उहाँ जान पनि सकिन्छ सक्न चाहिँ, तर यो अलिक पानी छ, त्यही भएर त्यो हाम्रो क्यामेराहरू चाहिँ अलिकति उ हुन्छ भनेर चाहिँ गरेको छु। यहाँ यो एउटा अहिले चाहिँ यो पर्यटनका लागि चाहिँ एकदम व्यवस्थित ठाउँ बन्दैछ, प्रख्यात छ यो लेगुवा झरना भनेको। अब हामी अघिको गुफा, यो यताबाट आएको यो गुफा झाँक्री गुफा भन्ने ठाउँ चाहिँ यो यहाँबाट आएको अघि यो झाँक्री गुफा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 मा पर्छ डाँडा गाउँमा। यहाँ यो बाटो आएको, यो यस्तो यस्तो भिरबाट रुखहरू चढ्दैखेरि आएको हामी गाई छ अघि। ल हेर्न सक्नुहुन्छ यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 2 मारे कटरेमा रहेको यो एकदम यो लेगुवा झरना हो, जुन सिमानाले छुट्याइरहेको छ यो गाविसहरूलाई चाहिँ। यो पारीको यो भिर रहेको छ। अघि हामी जुन चाहिँ यो झाँक्री बस्ने गुफा यो भिरमुनि पर्छ ठ्याक्कै यो झाँक्री बस्ने गुफा चाहिँ होइन। यो भिर, यो पारीको भिर देख्नु भएको छ। यो जुन महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 चाहिँ पऱ्यो। यहाँ ठ्याक्कै यहाँ बिच यो भिरको बिचमा चाहिँ ठ्याक्कै अघि हामी गएका थियौँ यो झाँक्री गुफा भन्ने पर्छ। त्यो तपाईँहरूले देखिहाल्नुभयो। यो चाहिँ एकदम लेगुवा झरना हो। यहाँ कहाँबाट बाटो छ आउने भन्थ्यौ त दाइ, के छ खबर, कस्तो अनुभव भयो?
एकछिन बसौँ न यार, यहाँ लुगाइ हेर नि, हेर्नु न यहाँ
ल
म यहाँ टाउ अघि दुलोमा छिर्दा टाउको ठोकेर फुटेछ।
यता सुन न, तिमीहरूको उसमा चाहिँ यो झरना चाहिँ, झरनादेखि लिएर यो गुफा चाहिँ, गुफाको लागि चाहिँ होइन कस्तो कस्तो व्यवस्थित गर्नुपर्छ होइन, व्यवस्थित गर्दा चाहिँ यो पर्यटनहरू आउँछन्, अलिक ऊ बन्छ।
यसलाई चाहिँ अब संरक्षण गर्नुपर्छ होइन। अनि जुन यो जुन महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 ले चाहिँ जति व्यवस्था संरक्षण गर्नका लागि व्यवस्थापन गर्न दुईले जति व्यवस्थापन गर्न खोजेको छ त्यति चाहिँ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 ले गरिदिन खोजेको भए यो ठाउँ जुन यो देखिएको अहिलेको गुफा यो झरना चाहिँ धेरै विकसित हुन्थ्यो।
संरक्षण र त कस्तो कुन तरिकाको संरक्षण गर्नुपर्छ? 2 होइन 3। तर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 र 2को चाहिँ यो बिचमा रह्यो होइन।
हजुर दुईमा
तर जति सहज छ नि त यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 को त त्यस्तो भिरहरू छैन नि त त्यति धेरै। तर
यसलाई पनि सहज बनाउन सकिन्छ, किनभने जस्ता जस्ता ठाउँहरू पनि छन् होइन, जस्ता ठाउँहरूलाई पनि सहज बनाउनु पर्छ।
मलाई चाहिँ यार यो भिडियो चाहिँ
यहाँनिर अलिकति नभएको भने महालक्ष्मी नगरपालिकाका दुईका घरहरू अलिक नजिक भएका कारण पनि अलिकति छ, तर नजिक घरहरू भए पनि यहाँ पसलहरू छैन। आउनेहरूलाई त्यसो चिसो पानी खानका लागि पानी चिसो दिउँसो खानालाई दोकानहरूको पनि कमी छ। त्यही कारणले पनि यहाँ पर्यटनहरूको कम भएको छ। यो ठाउँमा चाहिँ रेखा थापा र अर्को कुन हिरोको कलाकारहरूको पनि यो ठाउँमा म्युजिक भिडियो सुटिङ भएको छ क्या, 2-3 क्लिप्स।
विभिन्न अरू अरू कलाकार
त्यही भएर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। यहाँनिर केही वर्ष अगाडि विदेशी
स्क्रिन त कसरी हुन्छ?
त्यही भएर पनि अलिकति यो चर्चित छ यो ठाउँ।
ठाउँ चर्चित छ। अनि केही वर्ष अगाडि यो ठाउँमा चाहिँ कुहिरेहरू आएर पनि निकै लगानी गर्न खोजिएको छ। खोजेर जुन अघि हामी गएको गुफामा चाहिँ भित्रका केही बहुमूल्य चिजहरू निकालेर लगिएको भन्ने कुराहरू सुन्नमा आएको छ। यस्तो हो भने उनीहरू सम्बन्धित निकायले यसलाई राम्ररी खोजी गरोस् भन्ने मेरो ठुलो आशा छ।
पुरै सिसी क्यामेरा जस्तै गरेर खिचेको नि।
धन्यवाद।